यसले चाहिँ फाइदा चाहिँ नेपाली कङ्ग्रेसलाई डेफिनेटली हुन्छ। अहिले पनि हामीले रिसोर्स भएको चाहिँ ठाउँ हो यो, श्रमिक साथीहरू पनि ज्यादा भएको ठाउँ र अति चाहिने अवस्था पनि हो। त्यसलाई अलिकता माया मात्र गरिदिने र समय सापेक्ष यसलाई हेरिदिने हो भने चाहिँ नेपाली कङ्ग्रेसमा अट्र्याक्सन बढ्छ। एउटा मात्र काम गर्नु पर्यो नेपाली कङ्ग्रेसले। अब कुनै पनि दुर्घटनामा नेपाली कङ्ग्रेसका लिडरले बार्गेनिङ गर्न छोड्नु पर्यो। त्यो गर्न सक्ने कि नसक्ने? आफ्नो भाइ बजार परेपछि बार्गेनिङ सुरु भइहाल्छ, अरू पार्टीकोले सरोकारको भएन। हाम्रो चाहिँ कङ्ग्रेसमा लाग्ने जति पनि नेता जुन पनि दुर्घटनामा चाहिँ कानुन बमोजिम गर्छु भनेर हामीले प्रतिबद्ध गर्न सक्ने कि नसक्ने? त्यो हुनाले मञ्चमा गफ गर्न त सजिलो हुन्छ, व्यवहारमा उतार्न गाह्रो हुन्छ। कानुनले प्रष्टै भनेको छ, मृत्यु हुँदाको बखतमा 50,000 तुरुन्तै दिने र चाहिँ 16 दिनपछि चाहिँ 22 दिनपछि क्रिया खर्च बाबत 50,000 दिएर 5 लाख रुपियाँ दिने भनेर कानुनमै छ त्यो व्यवस्था। हामी के पालना गर्छौँ भन्ने अठोट गर्नु त, सुरुवात नुवाकोटबाटै गरौँ नि त, जिल्लाबाट। त्यसले एउटा मेसेज पनि जान्छ देशव्यापी रूपमा। र है, साँच्चै नै नेपाली कङ्ग्रेस पार्टी चाहिँ व्यवसायको पक्षमा गयो भन्ने कुरा चाहिँ हुन्छ। दुर्घटना भएको बेलामा अहिले हुन त डाक्टर साहब जानुभयो, यो बार्गेनिङ त चल्छ नै दुर्घटना, तर हामीले हाम्रो बाध्यता होइन, कानुनले हामीलाई भनेको छैन कि तैँले सम्पूर्ण उपचार गर्नुपर्छ भनेर। तर हिजोदेखि मानवीय रूपमा के भयो भन्दाखेरि दुर्घटना हाम्रै सवारी साधनमा परिसकेपछि कमसेकम ज्यान भनेको त्यसको मूल्य हुँदैन, सकेसम्म बचाउनुपर्छ नागरिकको ज्यान भन्ने आधारमा। नभए त बिमासँग हामीले सरकारले तोकेको 3 लाखसम्म उपचार हो, तर त्योभन्दा बढी हामीले चाहिँ पचासौँ लाख 60 लाख पनि खर्च गरिरहेको छौँ। त्यो संवेदनशीललाई जुन चाहिँ हामीले गरेको सेवालाई चाहिँ अनदेखा गरियो सरकारहरूले। दुई तिहाईको सरकार कम्युनिस्ट सरकार हुने बेला त हामीलाई कोल्याप्स, दाइ अध्यक्ष हुनुहुन्थ्यो, म वरिष्ठ थिएँ, जेलमा समेत हाल्यो। नेपाली कङ्ग्रेसले बोल्दा पनि बोल्दैन। नेपाली कङ्ग्रेसका तत्कालीन चाहिँ प्रवक्ता विश्वराज उहाँले त राम्रो काम, विश्वप्रकाश शर्माले त केपी ओलीको यो कम्युनिस्ट सरकारको सबभन्दा राम्रो काम भनेर घोषणा गर्नु। पछि बालकृष्णले फोन गरेर के बोले तिमीले याद बुझेको छौ? यो त त्यो होइन, मेरो व्यक्तिगत विचार हुन्छ, प्रवक्ता मान्छेले व्यक्तिगत विचार राखिदिनु पाइन्छ भनेपछि पछि उहाँले फेसबुक मार्फत त्यसलाई संशोधन गर्नुभयो। त्यो हुनाले के भन्दा यसको इसेन्सलाई बुझिदिन मैले अनुरोध गरेँ। आज एउटा सुरुवात पनि भएको छ, सुरक्षित संस्था भएको जो चाहिँ अब जिल्ला अध्यक्ष हुन्छ सो त।